असल प्रकारले सञ्चालन गर्नुभएको छ। विशेषतः म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आजको आराधक भाइ विश्वासलाई, एकदमै राम्रोसँग आराधनामा परमेश्वरको नजिकमा लानमा सहायता गर्नुभएको छ। अनि म धन्यवाद दिन चाहन्छु यस फाइनल हार्भेस्ट मिनिस्ट्रीका संस्थापक पास्टर हाम्रो रोशन मगरजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु यो वचनको सेवकाईको लागि उहाँले जुन एउटा अवसर मलाई दिनुभएको छ त्यसको लागि पनि म धन्यवादी छु। त्यति बेला यस्तो अवसर थिएन हामीलाई, अनि एकदमै दुःखको साथमा, कष्टको साथमा अघि हामी सुसमाचारको निम्ति गाउँ गाउँमा हामी सुसमाचारको प्रचार प्रसार लिएर हामी जान्थ्यौँ। अनि भरे त्यही बाटो फर्केर आउँदा सबै पत्र पत्रिकाहरू, हामीले बाँडेका पत्र पत्रिकाहरू चाहिँ कुल्चिएर च्यातेर हिँड्ने हिलोमा बाटोभरि फ्याँकिदिएको देख्दाखेरि धेरै हामीलाई दुःख लाग्थ्यो। हामी प्रार्थना गर्थ्यौँ है, प्रभु यी मानिसहरूले कहिले तपाईँलाई चिन्छन् होला, यी मानिसहरूले कहिले तपाईँलाई विश्वास गर्छन् होला, तपाईँको काम हामीले सक्यौँ, गरेका छौँ, अब तपाईँपट्टिको काम तपाईँले गर्नुहोस्, हाम्रोपट्टिको काम तपाईँले दिनुभएको काम हामीले गऱ्यौँ, अब तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नुहुनेछ भन्दै हामी अनि भित्रभित्र मनमा चाहिँ अमिलो भएर होइन एक किसिमको नमिठो फिलिङ हुन्थ्यो। दिनभरि प्रचार गरेर त्यत्रो प्रचार पत्र पत्रिका हामी बाँड्ने, भरे आउँदाखेरि बाटैभरि छरिराखेको च्यातिराखेको देख्दाखेरि दुःख लाग्थ्यो। तर अहिले जुन घडीमा चाहिँ तपाईँहरू टाढा नजिक बसेर पनि यसरी एकट्ठा भेला भएर जुम मार्फत यो जुन प्रविधि अहिले आएको छ 21औँ शताब्दीमा, अनि यो प्रविधिले धेरै सजिलो बनाएको छ। मैले देख्दै थिएँ कोरियाबाट अघि, अनि मलेसियाबाट, दुबईबाट, अनि नेपालको विभिन्न कुना काप्चाबाट यसरी जोडिनु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद म दिन चाहन्छु। एएमआईका चर्च, एएमआई चर्च छ कि, त्यसमा म 20 वर्ष अगाडि एएमआईको ट्रेनिङमा डाक्टर थोमस वाङको ट्रेनिङमा म बस्ने अवसर मैले पाएको थिएँ। त्यो पनि तपाईँहरूले याद दिलाइदिनु भएको छ। कतिजना एएमआईबाट आउनु भएको छ, हाम्रो ज्ञानी दिदी आउनु भएको छ। हुन्छ, आज चाहिँ नितान्तै अलिकति फरक विषयमा तपाईँहरूको बिचमा म बोल्न चाहन्छु। धेरै पटक हामीले युवा अवस्थामा परमेश्वरको प्रशंसा गरेर युवा अवस्थामा के गर्ने के नगर्ने खालि त्यो प्रकारको वचन हामीले सुनिरहेको अवस्थामा आज चाहिँ अलिकति भिन्न प्रकारले तपाईँहरूको बिचमा म वचन बाँड्न गइरहेको छु। स्वस्थ परिवार निर्माण कसरी गर्ने, आजको विषय चाहिँ स्वस्थ परिवार के गरौँ, निर्माण गरौँ। जब स्वस्थ परिवार हुन्छ त्यस पछाडि सबै कुराहरू मिलेर जान्छ भन्ने सम्बन्धमा आज म तपाईँहरूको बिचमा छोटो मिठो कुराहरू लिएर आएको छु। अनि हामी युवाहरूलाई जोस चाहिन्छ, युवाहरूलाई जाँगर चाहिन्छ, युवाहरूलाई चाहिँ उमङ्ग चाहिन्छ। आजको स्तुति प्रशंसाले नै एकदमै जनाइसकेको छ। त्यस्तो त आजको वचन नहोला, तर यसले तपाईँहरूलाई आउने दिनहरूमा अवश्य नै सहायता पुग्नेछ। अघि स्वस्थ परिवार जबसम्म निर्माण हुँदैन तबसम्म स्वस्थ मण्डलीको हामीले सपना देख्न सक्दैनौँ। अघि जब स्वस्थ परिवार हुन्छ तब मात्र स्वस्थ मण्डली निर्माण हुन्छ। अघि अनि परिवार परिवार मिलेर चाहिँ मण्डली निर्माण हुने हो। अनि यो जुन तपाईँहरूले जुन अन्तिम कटनीको सेवकाई सुरु गर्नुभएको छ, यो एकदमै राम्रो सेवकाई है। म त यसलाई त फाइनल हार्भेस्टिङ मिनिस्ट्री भन्न मन परेको छ। फाइनल हार्भेस्ट मिनिस्ट्री मात्रै नभएर फाइनल हार्भेस्टिङ मिनिस्ट्री है, कटनी गर्नेको यो के हो, सेवकाई हो है। अनि त्यसमा युवाहरू जागेको देख्दा त मलाई त एकदमै खुसी लाग्यो। मेरो आङ सिरिङ सिरिङ भइरहेको छ है। मैले 26 वर्ष थिएँ त मेरो फेरि एकदमै त्यो ब्याक पछाडिका कुराहरू, पहिलेका कुराहरू याद मलाई भयो है। अनि अब यो स्वस्थ परिवार निर्माण गर्नेमा तपाईँहरूको ठुलो भूमिका छ है। हामी जतिजना यहाँ अभिभावकहरू छौँ, जतिजना हामी विवाहित छौँ, हामीलाई थाहा छ है निर्माण गर्न, स्वस्थ परिवार निर्माण गर्न कति गाह्रो छ। अनि यो कुरा बुझ्ने तपाईँहरूलाई आज अवसर मिलेछ। यहाँ मैले दुई तिनवटा चारवटा वचनको खण्ड पाठ गरेर म अगाडि बढिहाल्नेछु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। बालकहरूलाई मकहाँ आउन दियो, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती तिमीहरूको घरको द्वारको चौकस र मूल ढोकाहरूमा लेख। परमेश्वरको वचन पढाइमा हामी सबैलाई प्रशस्त रूपमा आशिष होस्। आमेन। यो चारवटा खण्ड है, यो चारवटा खण्ड आज हामीले पाठ गरेका छौँ। यो अनि हजुरहरूले माफ गर्नुहोला, यो अनि भरे तपाईँले फेरि मनन गर्न सक्नुहुनेछ। आज यो वचनमै सेरोफेरीमा रहेर म तपाईँहरूको बिचमा यो स्वस्थ परिवारको बारेमा बोल्नेछु। आजको परिवार, 21औं शताब्दीको परिवार कस्तो छ त? सरी, यसलाई मैले अलिकति यो कर्सरले त्यहाँ छोए जस्तो छ। अहिलेको परिवार, माफ गर्नुहोस् है, यो मेट्न मिल्छ भने कसैले कोरेको हो यो रातो घरका? होस्टले मेटाउन मिल्छ भने मेटाइदिनु होला यो माथिको। Yes, thank you, thank you very much. हामीले वचन पढे अनुसारको आज परिवार हुनुपर्ने हो वास्तवमा है। तर अहिलेको हाम्रो मोडर्न डेमा हाम्रो फ्यामिली हेऱ्यौँ भने चाहिँ ठ्याक्कै यहाँ हाम्रो एउटा परिवार जस्तो लाग्छ। यसो हेर्दाखेरि बुवा आमा भिन्दा भिन्दै ल्यापटपमा बसिरहनु भएको छ, हजुरआमा पर हुनुहुन्छ, अनि तिनजना छोराछोरीहरू तिनपट्टि छन् है। सानो बच्चा टिभीमा, सानो बच्चा र हजुरआमा टिभीमा, दुईवटा छोराछोरीहरू मोबाइलमा, आमा बुवा देखिहाल्नुभयो है। अनि कति परिवारसँग अहिले मेल खान्छ यो है। हाम्रै परिवार पनि हामी चारजनाको परिवार छौँ। कहिलेकाहीँ चारवटा कोठामा, म यता अफिसमा व्यस्त, आमा आफ्नो कोठामा व्यस्त, केटाहरू दुईवटा कोठामा व्यस्त है। अनि अनलाइन क्लासेसहरू भन्छन्, के भन्छन्, कसो भन्छन्, अनि त्यसमा उनीहरू अब पढ्दैछन् पढ्दैछन् भन्ने विश्वास पनि गर्नु पर्यो। अनि पढ्ने बेलामा अब उनीहरू अहिलेको यो अवस्था छ है। यस्तो अवस्थामा हाम्रा छोराछोरीहरू कता जाँदैछन्, हाम्रा नानी बाबुहरू कता जाँदैछन्, बडो एउटा सोच्ने पर्ने विषय अहिले भएको छ। यहाँ welcome to the 21st century भनेको छ। Our phones wireless है, वायरलेस। अहिले हाम्रो फोनहरूमा के छैन, वायरलेस भनेपछि तार बिनाको होइन, सबैसँग अहिले त अब आइफोनहरू छन्। कुकिङ फायरलेस है, कार चाहिँ किलेस, हाम्रो नेपालमा पनि आइसकेको छैन, कि चाहिँदैन अहिले कार कुदाउनलाई होइन, बटन थिच्दियो भइहाल्छ। फुड फ्याटलेस, ड्रेसहरू छ स्लिपलेस होइन, बाउला बिनाको झन् कम्ती झन् कम्ती हुँदै गएको छ। युथहरू चाहिँ जबलेस, लिडर्स are shameless है होइन, रिलेसनसिप चाहिँ मिनिङलेस होइन। रिलेसनसिप के हो, सम्बन्ध के हो, त्यसको केही छैन, त्यसको वास्तै छैन, फिक्री छैन होइन, महत्वै छैन। एटिट्युड केयरलेस, वाइफ्स are fearless होइन, श्रीमान वास्ता फिक्री, श्रीमानको डर, अनि श्रीमानको चाहिँ अब श्री चाहिँ श्रीमान भनेपछि चाहिँ अब होइन अलिकति डर हुन्थ्यो पहिले पहिले भने चाहिँ अहिले चाहिँ फियरलेस। फिलिङ्स हार्टलेस होइन, हृदय बिनाको छ feelings. Education valueless, children are mannerless होइन। हाम्रा बालबालिकाहरू के छन् अहिले? म्यानर बिनाको, अब स्वभाव बिनाको, स्वभाव नभएकाहरू निस्किने बेला भएको छ अहिले है। तर यति हुँदाहुँदै पनि everything is becoming less, but still our hope are endless है। यति धेरै कुराहरू हुँदाहुँदै पनि हाम्रो आशा चाहिँ के छ है? अनन्तताको आशा छ है, अन्त्यहीन आशा छ, अन्त्य नहुने आशा छ। त्यो चाहिँ ख्रीष्ट येशूमा हो। हामीले भरोसा गरेका छौँ, आशा गरेका छौँ। अनि त्यो चाहिँ हाम्रो अनन्तको घर अर्थात् अनन्तको आशा चाहिँ त्यो कि हामी मृत्युपछि पनि के गर्नेछौँ? परमेश्वरसँग स्वर्गमा हामी रहनेछौँ। यो नानीहरू बाबुहरू चाहिँ यहाँ जन्मिने बित्तिकै कति आनन्द छ है। स्वर्ग कस्तो रमाइलो होला, कति मजाक, अथवा के भन्छ, घर कस्तो रमाइलो होला, पृथ्वी कस्तो रमाइलो होला। उनीहरूलाई केही अब टेन्सन छैन होइन। अहिले उनीहरूलाई मोबाइलको टेन्सन छैन होइन, घरमा के के चाहिने यताउति केही कुराको तनाव छैन अहिले उनीहरूलाई, एकदम आनन्दको। हेर्नु त कति स्वतन्त्र छन् उनीहरू, कति खुसी छन्। तर जब उनीहरू बढ्दै जान्छन्, जब हामी युवा अवस्थामा पुग्छौँ, अनि अलिक पहिलो पिक्चरमा हेऱ्यौँ भने अब डाक्टर बनिसकेको अवस्था छ त त्यहाँ साथीहरू होइन। यतापट्टि हेऱ्यौँ भने त्यति परिवारमा बेमेल त देखिरहेको अवस्था छ, श्रीमान श्रीमतीमा हेडेक भइरहेको अवस्था छ, तनाव भइरहेको छ है। एकले अर्कोलाई बुझ्दैनन् होइन। श्रीमानले एक थोक भन्छन्, श्रीमतीले के सुन्छन्, श्रीमतीले भनेको कुरा श्रीमानले के सुन्छन्, त्यो नबुझिरहेको, घरहरू भाँडिरहेको अवस्था छ। यतापट्टि अब बोतल पनि लिएको छ, चुरोट पनि लिएको छ, ट्याब्लेट पनि लिएको छ। अब दबाई खान त पानी बोकेको हो कि भनौँ भने अब चुरोट पनि बोकेको छ होइन, यतापट्टि लडाइँ झगडा छ। अहिलेको परिस्थिति चाहिँ ठ्याक्कै योसँग मेल खान्छ है। समस्या समस्याको बिचमा जकडिएको युवा संसार है। त्यसोले गर्दाखेरि हामी त एकदमै के भनौँ, परमप्रभुलाई पाउनेहरू चाहिँ धन्यका हौँ है, एकदमै धन्यका हौँ। यसरी तपाईँले जोडिएर एकै ठाउँ बसेर परमेश्वरको आराधना गर्ने, परमेश्वरको समय दिने, परमेश्वरलाई चाहिँ महत्त्व दिने है। धेरैचोटि के गर्छौँ भने हामीसँग सबै कुरा भइसकेपछि परमप्रभुको सेवा गरौँ न भन्ने हुन्छ, धेरैको सोचाइ त्यो हुन्छ। पहिले मेरो पनि त्यस्तै सोचाइ थियो है। जति बेला चाहिँ एकदमै रुपियाँ पैसाको खाँचो थियो है, लत्ता कपडाको खाँचो थियो, त्यति बेला सेवकाईको लागि हिँड्नुपर्ने है, दुःख कष्ट र पनि म हिँडेँ है। 21 वर्षको लक्का जवान अवस्थामा चाहिँ परमप्रभुको सेवकाईको निम्ति म उत्रेँ। परमेश्वरको बोलावटलाई थाहा गरेर त्यहाँदेखि पाइला चालेको अहिलेसम्म परमप्रभुको मैले सेवा गरिरहेको छु। युवा हुँदा समय र स्वस्थ हुन्छ, पैसा हुँदैन, त्यो बुझ्नुपर्छ है हामीले। युवा हुँदा समय पनि छ, तपाईँसँग स्वस्थता पनि छ, तर पैसा हुँदैन। वयस्क हुँदा स्वस्थ र पैसा हुन्छ, समय हुँदैन। फेरि हेर्नुहोस् है, तपाईँसँग समय हुँदैन, पैसा पनि छ, स्वस्थ पनि छ, तर समय छैन। वृद्ध हुँदा पैसा र समय प्रशस्त हुन्छ, तर त्यति बेला स्वस्थ हुँदैन। भनेपछि कति बेला चाहिँ परमेश्वरको सेवाकाई गर्ने त? परमेश्वरको सेवाकाई गर्ने बेला यति नै हो प्रियहरू, है, यति नै हो। यस्तै बेलामा, म अभावको बेलामा गर्ने हो, है, अप्ठ्यारो परिस्थितिको बेलामा गर्ने हो सेवाकाई भनेको। त्यसैले गर्दा जुन उद्देश्यको साथमा यो तपाईँले मिसन सुरु गर्नुभएको छ, मलाई लाग्छ सबैले है समय परिस्थिति यस्तो अप्ठ्यारो परिस्थिति हुँदा पनि तपाईँले समय निकालेर परमेश्वरको वचन सिक्ने, परमेश्वरको वचन पढ्ने, परमेश्वरको आज्ञालाई सिरोपर गर्दै अगाडि बढ्ने जुन एउटा तपाईँहरूले उद्देश्य लिनुभएको छ, त्यो एकदमै राम्रो छ। प्रगति, उन्नति र सफलताको कसौटी के हो भन्दाखेरि चाहिँ व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् होइन, तर त्यसमाथि तैँले दिनरात के गर्नु, ध्यान गर्नु, साथै ख्रीष्टलाई तैँले प्रचार गर्नु। यो पुरानो नियममा दिएको यो आज्ञालाई तपाईँहरूले पालना गरिरहनु भएको छ। If you don't teach our children to follow Christ, the world will teach them not to. है, यदि हामीले बालकहरूलाई, यदि हामीले बालबालिकाहरूलाई हामीसँग हुँदा नै परमेश्वरको बारेमा ख्रीष्ट येशूलाई पछ्याउने बाटोमा हामीले डोर्याउन सकेनौँ भने संसार त एकदम हाजिर छ, ढोकैमै बसिरहेको छ संसार। दुष्ट आत्मा त संसार के भन्नु, दुष्ट आत्मा होइन, ढोकैमा बसिरहेको छ। कहिले भेट्टाउँ, कहिले उसलाई चाहिँ निलिहालौँ भनेर चाहिँ दुष्ट आत्माले हाम्रा बालबालिकाहरूलाई, हाम्रा मानिसहरूलाई ढोकेर बसिरहेको छ। हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थामा पनि त्यसबाट तर्केर नजाओस्। त्यो भनेको के हो भन्दाखेरि सानै अवस्थामा उनीहरूलाई हामीले के गर्नु पर्यो, हाम्रो मातत्व हुँदा नै नानी बाबुहरूलाई परमेश्वरको बारेमा सिकाउनु पर्यो, परमेश्वरको राज्यमा भित्राउनु पर्यो। मर्कुस 10:13-16 भन्छ, बालकहरूलाई म कहाँ आउन दियो, यिनीहरूलाई नरोक, किनभने स्वर्गीयको राज्य यस्तैहरूको हो। अनि नानीलाई काखमा राखेर चाहिँ शिरमा हात राखेर परमप्रभु परमेश्वर ख्रीष्ट येशूले आशीर्वाद दिनुभयो भनेछ है। यो देखेर मानिसहरूको चाहिँ अनि परमेश्वरको महिमा गरे भनेछ। त्यसले गर्दा यहाँ अलिकति महत्त्वपूर्ण कुराहरू छन्। यहाँ बालबालिकाहरू महत्त्वपूर्ण छन् किनकि परमेश्वरले यिनीहरूको वास्ता गर्नुहुन्छ। बालबालिकाहरूको जीवनको पूर्वार्धमा नै प्राय सांसारिक दृष्टिकोण र नैतिक मूल्य मान्यताहरू निर्माण भइसकेको हुँदछ। परमेश्वरले बुबा आमालाई तिनीहरूका छोराछोरीहरूलाई अनुपम तरिकाले प्रभाव पार्ने व्यक्तिको रूपमा सुसज्जित पार्नु भएको छ। यो भन्दै गर्दाखेरि हामी त बुवा आमा भएका छैनौँ भन्दै हुनुहुन्छ होला कति युवाहरूले। प्रियहरू, तपाईँहरू एक दिन हुनुहुनेछ। यो बुझ्नु पाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अघि अभिभावकले तिनीहरूको जीवनको प्राथमिकताको बारेमा छनौट गर्ने गर्दछ, जसले ख्रीष्टमा पारिवारिक आत्मिक वृद्धिको आकार दिँदछ। परमेश्वरले बुबा आमालाई बालबालिकाहरूको आत्मिक जीवन निर्माणको प्राथमिक जिम्मेवारी दिनुभएको छ, मण्डलीलाई होइन। मण्डलीले त अगुवाई गर्ने, मण्डलीले त बढाउने मात्रै हो भने पहिलो जिम्मेवारी चाहिँ आमा बुवालाई दिनुभएको छ। परमेश्वरले आमा बुवालाई चाहिँ एउटा मालिकको रूपमा राखिदिनु भएको छ। है, बालबालिकाहरू चाहिँ हाम्रा चाहिँ परमेश्वरले दिनुभएको इनामहरू हुन्, आशिषहरू हुन् भने यिनीहरूको रेखदेख गर्ने काम हामी अभिभावकले गर्नुपर्दछ। हामीसँग रहँदा नै उनीहरूलाई हामीले असल शिक्षामा उनीहरूलाई हामीले हुर्काउनु पर्दछ। एउटा युवा कलासँग सङ्गीत, यसै गरिकन खेलकुद प्रेमी हुन्छ नै, निश्चित रूपमा हुन्छ है। सङ्गीत प्रेमी धेरैजना यहाँ हुनुहुन्छ, खेलकुद प्रेमी तपाईँहरू धेरैजना हुनुहुन्छ। अनि ती सबै वातावरणहरू तयार गरिदिने काम चाहिँ अभिभावकले गर्नुपर्छ। बालबालिकाहरू मण्डलीको निम्ति महत्त्वपूर्ण छन्, किनकि तिनीहरू वयस्क भन्दा सजिलै सुसमाचार उनीहरूले सन्देश ग्रहण गर्छन्। सुसमाचारको सन्देश है, येशू ख्रीष्टको वचनलाई, सुसमाचारलाई उनीहरूले ग्रहण गर्छन्। बालबालिकाहरू मण्डलीका भविष्य हुन्। जब स्वस्थ परिवार निर्माण हुँदछ तब स्वस्थ मण्डली बन्दछ। स्वस्थ परिवारमा बुवाले अहम भूमिका निर्वाह गरेको हुन्छ। एउटा बुवा भन्ने बित्तिकै आमा पनि त्यसमा परिहाल्नुहुन्छ। बुवा आमाले ठुलो एउटा के हो, भूमिका निर्वाह गर्नुपर्दछ। मण्डली र घरमा बाल सेवकाई उत्साह दिनको लागि स्थानीय मण्डलीको अगुवाहरूको अहम भूमिका रहेको हुन्छ। सेवकहरू मण्डलीको निम्ति उदाहरण हुन् र उनीहरूले परिवारलाई व्यवस्था गर्नुहुन्न है। यो मैले अलिक छिटो छिटो गएँ, किन भन्दा यो कुराहरू तपाईँले भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, यहाँ भएको छ पनि। जस्तै उदाहरणको लागि एउटा सेप दिएको छ, यसलाई हामी यहाँ चाहिँ वाटरमेलन होइन, यसलाई तरबुजा, खरबुजा पनि भन्छ, तरबुजा पनि भन्छ, इङ्ग्लिसमा वाटरमेलन होला होइन। अब यसलाई सेप दिएको छ यहाँ, यो त कि त लाम्चो हुनुपर्ने कि त डल्लो हुनुपर्ने यो होइन, तर यसलाई चाहिँ त्यो बढ्नुभन्दा अगाडि नै यसलाई के गर्यो, एउटा फ्रेम राखिएको छ यसको होइन। फ्रेममा राखेर यसको ठिक्क जुन फल छ त्यो फल राखेको हुनाले यो सेपमा तयारी भएको छ। त्यसैले गर्दाखेरि कुन सेपमा तपाईँ र मैले बालबालिकाहरूलाई तयारी गर्दैछौँ, कुन सेपमा हामीले आफ्ना छोराछोरीहरूलाई तयार गर्न गर्दैछौँ? जस्तै यहाँ अलिकति yes, your children will become what you are, so be what you want them to be. है, तपाईँ जस्तो हो तपाईँको छोराछोरी त्यस्तै हुन्छ होइन। तपाईँ जे गर्नुहुन्छ छोराछोरीले त्यही गर्छ। तपाईँले राम्रो बोल्नुभयो, छोराछोरीले राम्रै बोल्छ होइन। छोराछोरी इको भनौँ न भने त हामी इको भन्ने बित्तिकै बुझिहाल्नुभयो तपाईँले के बोल्नुहुन्छ। एउटा डाँडामा गएर एउटा बालकले भनिन्छ म तिमीलाई घृणा गर्छु भनेछ, उताबाट त के आयो, पहाडको भित्रबाट त म तिमीलाई घृणा गर्छु, घृणा गर्छु, घृणा गर्छु, घृणा गर्छु भन्ने आएछ। नानी त गुवा गुवा रुन थालेछ है। अनि घरमा आएर पनि रोइरहेको छ नानी त नि। अनि बाबाले सोध्नुभयो के भयो नानु बाबु भन्दा त मैले यता पहाडतिर फर्केर चाहिँ म तिमीलाई घृणा गर्छु भनेको त उसले पो मलाई म पनि तिमीलाई घृणा गर्छु, घृणा गर्छु भन्यो। अनि बाबाले थाहा पाइहाल्नु, त्यसो होइन नानु बाबु है, ल हिँड त, अब तिमीले भन्नुपर्छ म तिमीलाई प्रेम गर्छु। ठुलो स्वरले भन है, म तिमीलाई प्रेम गर्छु। उताबाट म तिमीलाई प्रेम गर्छु, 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 गर्छु। नानी धेरै खुसी भए, यति खुसी भए, आनन्दित भए। Praise the Lord. त्यस कारणले गर्दा तपाईँ र मैले के गर्छौँ, नानीले डिट्टो त्यही टिप्छ है, जस्ताको तस्तै उनीहरूले के गर्छ, त्यसको नक्कल गर्छ। जस्तै यहाँ गरिरहेको पनि छ, बुवाले घुँडा टेकेर प्रार्थना गर्दा छोराले पनि घुँडा टेकेर प्रार्थना गरिरहेको छ। यो अनुशासनका कुराहरू है, बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम दिएका कुराहरू, मजाले चेयरमा बसेर मजाले चम्चीले खाइरहेको छ है। हाम्रा छोराछोरीले कहाँ यसरी खान्छन् र होइन, बस बस भन्दा पनि बाल्डाङ र बुल्डुङ होइन। बडो अनुशासन, सानैदेखि अनुशासित मा बस्न सिकाएको नानी जस्तो यहाँ देख्छौँ हामी। वास्तवमा बालकमा हामीले जे कुरा सिकाउँछौँ त्यही कुरा नानीले टिप्छ। Do not educate your child to be rich, educate him to be happy. So when he grows up, okay, he will know the value of things, not the price. है, हामीले नानीहरूलाई धनी हुनुपर्छ है, पैसा कमाउनुपर्छ मात्रै भनेर उनीहरूलाई धेरै त्यही कुरामा हामीले फोकस गर्नु हुँदैन। बरु उनीहरूलाई के भन्नु पर्यो, खुसी रहनुपर्छ है। हामीसँग जे छ त्यसैमा हामी सन्तुष्ट रहनुपर्छ है। प्रभुले हामीलाई जे दिनुभएको छ ती कुराहरूबाट हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा हामीले सिकाउनुपर्छ। आज धेरै परिवारहरू बिग्रेर गएको छ है। जसरी भए पनि यो गर्नुपर्छ भनेपछि अन्तिममा नसकेपछि त फ्रस्ट्रेसनमा गएर घर भाँडिएको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि परिवारमा स्वस्थ परिवार सेवकाईको उद्देश्य र लक्ष्यहरू चाहिँ परिवारमा एकसाथ प्रार्थना गर्नु, परिवारमा एकसाथ बाइबल पाठ गर्नु, परिवारमा एकसाथ पद कण्ठस्थ गर्नु, एकसाथ आराधना गर्नु, एकअर्कामा असल बातचित गर्नु, है परिवारका सदस्यहरूले क्रिस्चियन चरित्र विकास र अभ्यास गर्नु, परिवारका सदस्यले पहिला एकअर्कामा र पछि चाहिँ मण्डलीमा सेवा गर्नु, यी कुराहरू चाहिँ हाम्रो स्वस्थ परिवारको एउटा उद्देश्य हो। आज क्रिस्चियन परिवार भनेर कसरी हामी चिनाउँदैछौँ है? कतिले भन्छ यो कसको परिवार, कुन यहाँ क्रिस्चियन छ कि छैन भन्यो भने छ नि है, त्यो मात्ने बिहान बेलुकै मात्ने छ त एउटा अब्राहमको परिवार भनेर पो चिनाउँदैछौँ कि त्यो परिवार त एकदम राम्रो, ए आउनुहोस् न आउनुहोस्, उहाँ एकदमै असल हुनुहुन्छ, एकदमै व्यवहारिक हुनुहुन्छ कि आँखामा हाल्दा पनि नबिजाउने खालको हुनुहुन्छ, उहाँ त बिहान बेलुका प्रार्थना गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई माया गर्नुहुन्छ, हाम्रा छोराछोरीलाई पनि माया गर्नुहुन्छ, कहिलेकाहीँ त भोज पनि गर्नुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ कि, अनि परमेश्वरको वचनहरू हामीलाई पनि सुनाउनु पो हुन्छ त, त्यो घर हो हामी पुर्याइदिन्छौँ भनेर त्यसरी पो चिन्छन् कि होइन? कुन प्रकारले हाम्रो परिवारलाई चिन्दैछ आज? वचनले भन्छ बाबु आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिमीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। You leave a legacy to your children. So let me ask a question. What kind of legacy are you going to leave for your children? Healthy family or a healthy marriage is one of the best legacy you can leave with your children. Okay? यसमध्येमा चाहिँ एउटा स्वस्थ परिवार अर्थात् स्वस्थ विवाहको असल उदाहरण लेगेसी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्ना छोराछोरीहरूलाई छोड्न सक्नुहुन्छ। है, त्यो खालको लेगेसी चाहिँ आज हामीले हाम्रा बाबुहरूलाई, हाम्रा नानीहरूलाई छोड्न सक्छौँ कि सक्दैनौँ? एउटा बडो चुनौतीको विषय छ हामी अभिभावकहरूलाई। अनि प्रिय हाम्रा भाइ बहिनीहरू, तपाईँहरू पनि एक दिन अभिभावक बन्नुहुनेछ है, अनि यो कुराहरू तपाईँले मनमा लिनुहोस्। बाबुहरूका हृदय तिनीहरूको छोराछोरीहरूतिर र छोराछोरीहरूका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर एउटा श्राप दिनेछु भनेर मलाकीको पुस्तकमा पनि लेखिएको छ है। अहिले कतिपटक हाम्रो नेपाली उखान चाहिँ के छ भन्दा बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन कहाँ कहाँ माथि होइन, कता कता अब माथि, त्यो कुराहरू हामी सुन्छौँ। स्वस्थ परिवार निर्माण गरौँ। स्वस्थ परिवार कस्तो हुन्छ त? ख्रिस्ट केन्द्रित हुन्छ है। बाबुआमा छोराछोरी सबैले चाहिँ अन्तिम गन्तव्य भनेको चाहिँ हामी चाहिँ कहाँ हो त? परमेश्वरको घर नै हो, ख्रिस्ट येशू नै हो। ख्रिस्ट येशूकै घरमा सबै छोराछोरीहरूलाई आफन्तजनलाई डोर्याएर लाने ठाउँ ख्रिस्ट क्रुसमै हो। यहाँ तिनवटा 5 सिस छ। यो 5 सिस चाहिँ एउटा ख्रिस्ट, अर्को कम्युनिटी, क्यारेक्टर, कलिङ, कम्पिटेन्सिज है। यो पाँचवटा सी, ख्रिस्ट, समुदाय, चरित्र, बोलावट र दक्षता, यो पाँचवटा कुराहरू मा हामी कहाँ राम्रो छौँ, कहाँ हाम्रो पकड दह्रो छ, कहाँ हाम्रो कमी कमजोरी छ, त्यसलाई पत्ता लगाएर हामी अगाडि बढ्यौँ भने एकदमै राम्रो हुनसक्छ। ख्रिस्ट, अर्को यहाँ समुदाय अघि समुदायमा कतिपटक हाम्रा छोराछोरीहरू एकले अर्कोलाई चिन्दैनन्, एउटा घर परिवार अर्को घर परिवारमा जानु हुँदैन भन्ने कति मान्यता छ है। धनीमनीका छोराछोरीहरू अलिकति निम्न वर्गका छोराछोरीहरूसँग चाहिँ घुलमिल हुनु हुँदैन है भन्छन् संसारका मान्छेहरूले, तर तपाईँलाई मैले त्यसो भन्नु मिल्दैन होला अघि। त्यो एक चाहिँ एउटा के भन्छ, घरैभित्र राखिरहने होइन, एउटै कोठामा राखिरहने, कतिपटक हामी एकले अर्कोलाई भेटघाट गर्न दिँदैनौँ, त्यस्तो खालको समुदाय पनि हुन्छ। चरित्र, क्यारेक्टर, बाहिर चाहिँ यस भन्ने, पछाडि चाहिँ नगर्ने होइन, नो, यस नो, यो चाहिँ दुई जिब्रे चरित्र, त्यस्तो हुनु हुँदैन। बोलावटमा चाहिँ परमेश्वरको वरदान र उहाँको बोलावट अपरिवर्तनीय छ। हामी बिस्तारै हाम्रो बोलावटको ज्ञानमा बढ्दै जान्छौँ, हामी हाम्रो बोलावटको योग्यतामा हिँड्नुपर्छ। त्यसैको निम्ति तपाईँहरूलाई हामीले परमेश्वरले बोलाइएको हो। अर्को दक्षता, यो चाहिँ बढाउन सकिन्छ है। कम्पिटेन्सिस भनेको चाहिँ तपाईँले अध्ययन गरेर, अभ्यास गरेर यो बढाउन सक्नुहुनेछ। त्यसको बारेमा अलिकति विस्तृत रूपमा यहाँ छोटकरीमा म भन्छु। जस्तै ख्रिस्ट केन्द्रित हाम्रो परिवार छ कि छैन, पारिवारिक बाइबल अध्ययन छ कि छैन, पारिवारिक प्रार्थना छ कि छैन, पद कण्ठस्थ एउटा मात्रै भए पनि होइन, कण्ठस्थ गर्ने हप्तामा एकचोटि, कतिले दिनै गर्छन्, त्यो एकदमै राम्रो हो। नभए हप्तामा एकचोटि सबैले एक एकवटा पद, दुई दुईवटा पद कण्ठस्थ गरेर सुनाउने, छोराछोरीले बुवा आमालाई, बुवा आमाहरूले छोराछोरीहरूलाई। अघि पारिवारिक आराधना, आत्मिक अनुशासनका विषयहरू, अनुशासन त्यहीँबाट सुरु हुन्छ, त्यति बेला हामीले सिकाउन सक्नेछौँ। अर्को समुदाय केन्द्रित, यो ख्रिस्ट केन्द्रित एकदमै महत्त्वपूर्ण हो है। अर्को सबै नै महत्त्वपूर्ण छ।
अर्को समुदाय भनेको चाहिँ हाम्रो सानो परिवार नै किन नहोस्, त्यो परिवार पनि समुदाय हो है। समुदायमा चाहिँ खानाको समय अर्थपूर्ण बनाउनु पर्छ। बिहान या बेलुका हामी के गर्ने, सँगै खाने। 4जना छौँ, 5जना हुनुहुन्छ भने बिहान त अब बिहान छिटो छिटो खाएर नानीहरू स्कुल जानुपर्छ होला, तर बेलुका चाहिँ सँगै बसेर के गर्ने, त्यसलाई अर्थपूर्ण बनाउने, दिनभरिका कुराहरू बातचित गर्ने। हाम्रो नेपाली संस्कार चाहिँ खाना खाँदा बोल्नु हुँदैन भन्ने संस्कार छ होइन, बोल्यो भने अड्किन्छ, सर्किन्छ भन्छ होइन। तर अलिकति विदेशको संस्कार हेर्ने भने चाहिँ खाना खाने समय चाहिँ उनीहरूले एकदम प्रोडक्टिभ बनाउँछ, एकदमै उत्पादनशील बनाउँछ, एकदमै अर्थपूर्ण बनाउँछन्, एकदमै बोल्ने, हाँस्ने होइन, अनि एक्सपिरियन्सहरू, दिनभरिका कुराहरू सेयरिङ गर्ने पो हुँदो रहेछ उनीहरूले त होइन। तर अनि त्यो बिस्तारै बिस्तारै हामीले सिक्दैछौँ अर्थपूर्ण बनाउने है। नानी बाबुहरूलाई सोध्ने, आज कस्तो भयो, कक्षामा कसरी के के भयो भन न भनेर उनीहरूलाई खुल्न दिने, बोल्न दिने भनेको। पारिवारिक आनन्द उठाउनु है। कहिलेकाहीँ वर्षको एकचोटि भए पनि कतै घुम्न जाने होइन, परिवार मात्रै, कहिलेकाहीँ श्रीमान श्रीमती मात्रै पनि जानुपर्छ होइन। अनि यो कुराहरू तपाईँलाई मैले हाम्रो परिवारमा एउटा पारिवारिक आनन्द उठाउनु पर्यो क्या। काम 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 24 घन्टा काम त्यो गर्न सकिँदैन, गाह्रो हुन्छ है। हाम्रो साउथ कोरियामा बस्ने कतिजना हुनुहुन्छ अनि साह्रै काम होला, अब अमेरिकामा बस्ने त्यस्तै होइन, तर अमेरिका युरोपतिरको भन्दा पनि कोरियाको काम चाहिँ दररोज हुन्छ जस्तो लाग्छ मलाई। 12 घन्टा, 16 घन्टा होइन, 18 घन्टासम्म त्यहाँ खट्नुपर्छ भन्छन्। म त गएको छैन, मेरा साथीहरू त हुनुहुन्छ, एकदमै गाह्रो हुन्छ भन्छन् कामको है। तर परिवारलाई पनि हामीले समय दिनु पऱ्यो, परिवारलाई पनि समय दिनु पऱ्यो। परिवारमा हामीले परमेश्वरले दिनुभएको परिवारमा अनि वर्षमा कतिपटक हुन्छ भ्याकेसनको निम्ति केही रकमहरू राखेर अनि हुनसक्छ एक दिन, 2 दिन, 3 दिनको लागि परिवारसँग मजाले अलिक चिसो ठाउँमा गएर होइन। अब हामी त गर्मीमा छौँ, अहिले पनि गर्मी भइरहेछ, अनि त्यसरी भ्याकेसन मनाउन सक्छौँ। सँगै काम गर्नु, मिजासिलो बातचित गर्नु होइन, एक आपसमा परस्पर सेवा गर्नु। बाबुआमाले छोराछोरीको सेवा गर्ने, छोराछोरीले चाहिँ बुवा आमाको सेवा गर्ने होइन। पहिले सानो हुँदा नानीहरूको लुगा लत्ता कपडाहरू बुवा आमाले धोइदिने गर्छौँ होइन, पछि त्यही नानीहरूलाई हाम्रा लुगा लत्ता कपडा धोइदिन्छन्, आइरन लगाइदिन्छन्, खाना पकाउने कुराहरू होइन। अहिले मेरो छोराहरू दुईवटा बढेका छन्, त्यो जुम्ल्या 17 वर्ष होइन, +2 पढ्दैछन्, अनि अहिले खाना पकाउँछन् उनीहरू होइन, पालै पालो उनीहरूलाई खाना पकाउने, एउटाले खाना पकायो भने अर्कोले भाँडा माझ्ने, कहिले मेरो पालो आउँछ होइन, त्यो पनि म गर्नु पर्यो। सबै मिलेर हामी चाहिँ रोटेसन बडो यो लकडाउनले चाहिँ सबैलाई सबै काम सिकाएको छ है बडो। अनि घरमा थुप्रै काम हुँदो रहेछ। हामी सोच्छौँ घरमा त काम छैन, हामी चाहिँ बाहिरको एकदमै पहाड फुटाएर आए जस्तो बाहिरको है, त्यति धेरै अफिसमा काम तनाव ए सबै कुराहरू गर्नुपर्ने भनिदिउँ, तर घरमा त्योभन्दा बेसी काम हुँदो रहेछ। बिहानदेखि बेलुकासम्म कामै काम, केही पनि देखिँदैन तर धेरै काम है। अनि त्यो कुरा मैले बुझेँ कति धेरै काम हुँदो रहेछ। त्यसोले गर्दा मिसेसलाई म धेरै कुराहरूमा म सघाउँछु है, खाना पकाउन सघाउँछु। पहिले त पकाउँदा म एक्लै खान्थेँ, उनीहरू मिठो नभएर होला, तर अहिले सबैले मिठो मानेर खान्छ, खुसी लाग्छ है। त्यो पर्फेक्ट त नभनौँ, समहाउ अब पकाएपछि सबैले खाना मिल्नेसम्म बनाउन सक्ने भएको छु, एकदम राम्रो कुरा। एक आपसमा त्यसरी सेवकाई गर्ने, सेवा गर्ने, त्यस पछाडि मण्डलीको सेवा गर्ने, समाजको सेवा गर्ने, अन्तिममा गएर देशको सेवा गर्ने हामी असल छोराछोरी बन्नुपर्छ। चरित्रमा हेर्ने हो भने प्रेम देखाउने कुराहरू, परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुभयो, एकलौते पुत्र ख्रीष्ट येशू दिनुभयो, कलवरी क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो होइन, हामीलाई सित्तैमा उद्धार र मुक्तिको ज्ञानमा डोर्याउनको निम्ति उहाँले आफ्नो एकलौते पुत्र पनि राख्नु भएन। त्यो कुरालाई मध्यनजर गरेर हामीले एकले अर्कोलाई प्रेम गर्ने कुराहरू है, छर छिमेकमा भोका नाङ्गा तिर्खाएकाहरूलाई दिने कुराहरू, यो समयमा हामीले सकेको कुराहरू हामीले गरिरहेको छौँ। एकले अर्कोलाई हामीले सहायता पुर्याउने काम गरिरहेका छौँ। त्यो एकदमै राम्रो कुराहरू तपाईँहरूले पनि गरिरहनु भएको छ। देश विदेशमा रहने साथीहरूले धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, भर्खरै गएको त्यो बाढी पहिरोमा परेकाहरूलाई सहायता गर्नुभएको छ, भूकम्पको बेलामा सहायता गर्नुभयो, अनि यो कोभिडको बेलामा सहायता गरिरहनु भएको छ। अनि हाम्रो देश त सहायताले नै चलिरहेको छ, त्यो निश्चित हो। अनि त्यो अझ हामी परमेश्वरको प्रेमलाई थाहा गर्नेले त त्यो गर्न नितान्त आवश्यक छ, गरिरहेका छौँ। अनुग्रह देखाउनु, कृतज्ञ हुनु होइन, धन्यवादी हुनु, एक गिलास पानी मात्रै दियो भने पनि thank you भन्छौँ हामी, धन्यवाद भन्छौँ होइन, त्यो राम्रो कुरा हो। जिम्मेवार वहन गर्ने कुराहरू अनि आत्माको फलहरू फलाउने कुराहरू छ। अर्को कुरा बोलावट, अनि येशूमा भरोसा गर्नु। हामीलाई येशूमा भरोसा गर्न बोलाइएको छ। तपाईँ ख्रीष्टमा जो हुनुहुन्छ त्यही रूपमा परमेश्वरले बोलाउनु भएको छ।
पारिवारिक भूमिका बुझ्नु, है तपाईँको भूमिका के हो होइन। पारिवारिक भूमिका चाहिँ बुझ्नुमा चाहिँ अब बुबाको भूमिका होइन, बुबा जिएमा परिवार जिउनेछ होइन, बुबा जिएमा परिवार जिउनेछ। बुबा असल भएमा परिवार निश्चित रूपमा असल हुनेछ, बुवा आमा असल भएमा परिवार निश्चित रूपमा असल हुन्छ है। अनि त्यो कुराहरू बुझ्नु आवश्यक छ। आत्मिक वरदानहरू पत्ता लगाउनु है, आत्मिक वरदानहरू आत्माको, अनि त्यस पछाडि सँगै मिलेर मण्डलीको सेवा गर्नु, यो कति राम्रो कुरा। अर्को छ दक्षता अर्थात् क्षमता, अभिवृद्धिका कुराहरू है। परमेश्वरको वचन सिक्नु, अनि हामीले चाहिँ मृत्यु पर्यन्तसम्म सिकिरहनुपर्छ है, पढिरहनु पर्यो, सिकिरहनु पर्यो, अनि त्यो एकदमै राम्रो कुरा हो। अनि काम र वा अध्ययन गर्न सिक्नु, कसैले बेलुका पढ्छन्, कसैले बिहान पढ्छन्, त्यो राम्रो कुरा हो। बातचितको कला सिक्नु, यो बोल्ने कला पनि सिक्नु पर्दो रहेछ है, होइन। त्यो एउटै कुरा अब जस्तै यो भन्दा चाहिँ कस्तो ठेट भाषा होइन, कतिपटक चाहिँ रिसले तेरो बाउको टाउको भन्छ होइन, त्यो कस्तो अप्ठ्यारो। तर त्यही कुरालाई चाहिँ हजुरको पिताको शिर भन्यो भने कति राम्रो सुन्ने होइन, रिसाउँदैन। तपाईँले हजुरको पिताको शिर भन्दा पनि रिसाउँदैन मान्छे होइन, तर तपाईँले त्यही शब्दलाई चाहिँ तेरो बाउको टाउको बिस्तारै भन्दा पनि रिसाउँछौ होइन। हेर्नुहोस् त शब्द चयनमा कति धेरै फरक पर्छ होइन। हजुरको पिताको शिर, रिस त उठेको छ नि होइन, तर उसले के सोध्छ, ए राम्रै त मेरो पिताको शिर त भयो त हो होइन। त्यसोले गर्दा बातचितको कला सिक्न नितान्त आवश्यक छ है। कतिपटक यो बातचितको कला नसिकेको कारणले गर्दाखेरि भइराखेको दाँत पनि फुस्केर जान्छ होइन, अनि नक्कली दाँत लाउनु पर्ने हुन्छ है। किन भन्दा यहाँबाट फुस्किसकेपछि त खाइयो नि त अनि है। त्यस कारण जीवनको कला सिक्नुपर्ने, सम्बन्धको ढाँचाहरू सिक्नुपर्ने, यो चाहिँ गरेर सिकिने कुरा है। यो क्षमता दक्षताहरू बढाउन सक्ने कम्पिटेन्सिस भन्ने कुरा चाहिँ गरेर अनि पढेर पढेर सिक्ने कुराहरू है। त्यसैले गर्दा यो स्वस्थ परिवारको निम्ति यो पाँचवटा कुरामा हामी कहाँ राम्रो छौँ, त्यो राम्रोमा तपाईँ एकदम राम्रो हुँदै जानुहोस्। जहाँ कमजोरी छौँ त्यसलाई के भने बढाउने कोसिस गर्नुपर्छ। त्यसो भयो भने चाहिँ अब यहाँ मैले त्यो चित्र भेटिनँ, नभए चाहिँ त्यो एउटा ब्यारेल भन्छ, एउटा भाँडो होइन, अनि त्यो भाँडोमा चाहिँ एकपट्टिको छेउ चाहिँ काटिएको छ, एकपट्टिको छेउ चाहिँ जस्तै क्षमता चाहिँ कम्ती छ, अरू चारवटा भाग माथि छ भने तपाईँले माथि जतिसुकै पानी हाले पनि यो छेउबाट चाहिँ पानी बगेर जान्छ। तर यहाँबाट सट्ट यसरी माथि सबै बराबर छ भने चाहिँ त्यो पानी पोखिँदैन, माथिसम्मै भरिन्छ। जस्तै अब कसैको चाहिँ चरित्रमा चरित्र सानो छ, एकदमै कमजोरी छ, फेरि समुदाय बोलावट क्षमता चाहिँ राम्रो छ भने अब यहाँसम्म छ, तपाईँले यहाँ जतिसुकै सामान हाले पनि पानी हाले के हाल्नु यहाँबाट पोखेर गइहाल्छ। भनेपछि यसलाई बढाउँदै जानु पर्यो, अरू त राम्रो छँदैछ। अनि बढ्दै गएपछि सबै राम्रो भयो भने चाहिँ भरि तपाईँको के हुन्छ त, एउटा पूर्ण परिवार, स्वस्थ परिवार भएर जानेछ। यदि हामीले उद्देश्यपूर्वक परिकल्पना तयार गर्दैनौँ भने के होला भन्दाखेरि चाहिँ अहिलेको जस्तै हुन्छ। दुष्ट आत्माले के गर्छ, फेरि हाम्रो परिवारलाई ध्वस्त पार्छ, हाम्रा युवाहरूलाई ध्वस्त पार्छ, हाम्रा बालबालिकाहरूलाई ध्वस्त पार्छ। त्यस कारणले गर्दा परिकल्पनाका पाइलाहरू हामी चालौँ। एउटा सानो बिरुवा छ होइन, यो एउटा कल्पना हो, राम्रो स्वस्थ परिवार, एउटा स्वस्थ बिरुवा होस् भनेर यहाँ रोप्न लागि अवस्था छ। त्यस कारणले गर्दाखेरि के भन्छ यहाँ, grow in the grace and knowledge of our Lord Jesus, Lord Saviour Jesus Christ है। प्रभु येशू ख्रीष्टको अनुग्रह र उहाँको ज्ञान बुद्धिमा हामी सबै बढ्दै जाउँ। जसरी हाम्रो परिवार राम्रो भएमा मण्डली राम्रो हुनेछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेको छु। अनि केही प्रार्थनाको विषयहरू राखेर म अन्त गर्नेछु। यही समयमा प्रार्थनाको विषयहरू म राख्न चाहन्छु, किन भन्दाखेरि धेरैजना बाहिरबाट पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। निरन्तर रूपमा तपाईँ हामीले प्रार्थना गऱ्यौँ भने उनीहरूको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। यहाँ एउटा यस्तो व्यक्ति छ जस चाहिँ 2 वर्षसम्म यहाँ मोतीलाल ऋषिदेव भन्ने छ, एउटा एज 40 सिङ्गल म्यान। उहाँको श्रीमतीले छोड्यो जब उसलाई चाहिँ क्यान्सर भएको थाहा पाए पछाडि, काम गर्न नसक्ने भए पछाडि उहाँको श्रीमतीले छोडेर गइन्। अनि उहाँको देब्रे खुट्टामा क्यान्सर भएको छ, देख्न सक्नुहुन्छ होला अलिकति हेर्नुभयो भने होइन। त्यहाँ चाहिँ पहिले किरा परेको थियो, पुरै किराहरू निस्किने, अनि अहिले चाहिँ किरा हटेको छ। अनि बसाइ पनि यस्तो छ, यो ओह्रालको चारवटा मुठा बाँधिदिएको छ, अनि माथिबाट टिन र केही इँटा र अलिकति ढुङ्गाले त्यो टिन नखसोस् भनेर राखेको अवस्था छ। यो बर्खाको अवस्थामा जब म त्यो बाटो भएर गएँ अस्ति, यो भाइलाई देखेँ मैले, अनि म त्यहाँ अडिएँ, एकछिन अडिएर सोधेँ किन यस्तो भयो, के यस्तो भन्दाखेरि उसले सबै कुराहरू वृत्तान्त मलाई बतायो। अहिले उसको भाइ बुहारीले हेरिरहेको अवस्था छ। भाइ बुहारी चाहिँ यतापट्टि उसको घर छ, त्यसैको छेउमा घर छ। अनि भाइ बुहारीको चाहिँ 7जना बच्चा रहेछ, 7वटा बच्चा। अनि दैनिक ज्यालादारी गरेर काम खाने, गरेर काम गरेर खाने मान्छे।
अनि उसलाई पनि खाना दिन गाह्रो भएको अवस्था, अनि कहिलेकाहीँ म भोकै सुत्छु, ए पानी मात्रै खाएर सुत्छु पनि भन्यो। अनि दुःख लागेर हामीले प्रार्थना गऱ्यौँ घरमा आएर, अनि उसको लागि सानो एउटा कटेरो बनाउने योजना गऱ्यौँ। त्यो हामीले सुरु गऱ्यौँ र अहिले यतिसम्म भएको छ यो अवस्था। यो चाहिँ उसको बुहारी हो, बुहारीको नानी एउटा यहाँ छ। यो बुहारीको 7वटा बच्चा छ। अनि त्यही बुहारीको श्रीमान पनि उसको भाइ प्यारालाइसिस भएको छ, प्यारालाइसिस भएर भर्खर उठेको छ, भर्खर हात खुट्टा गोडा चलेर भर्खर हिँड्दैछ। अनि अहिले कमाइ खाने भनेको यही बहिनी हो। यही बहिनीले चाहिँ अनि यो चाहिँ मिस्त्री इँटा बोक्ने अनि मसला मोल्ने काम गरेर दैनिक ज्यालादारी गरेर यो 7जना, यो भाइसँग 8जनाको परिवार, 7जना नानी, 8 9 10जनाको परिवारलाई धानिरहेको अवस्था छ। हामीले यतिसम्म यो सानो कटेरो उसैको, यो चाहिँ भाइ बुहारीको घर, अनि ऊ बसेको यतापट्टि छेउमा थियो र यो सानो हामीले अलिकति हाम्रो परिवारबाट चाहिँ त्यसो गरिदिउँ, एउटा सानो कोठा बनाइदिउँ भनेर हामीले बनाउन सुरु गऱ्यौँ र बनिने क्रम जारी छ। यो भाइको लागि प्रार्थना गरिदिनुहोस्। विश्वासमा आएको छैन, विश्वासी होइन, बिस्तारै प्रभुको बारेमा मैले सुनाउँदैछु। मलाई लाग्छ यो लकडाउन खुल्यो भने नगरपालिकासँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, उसलाई एटलिस्ट डक्टरकोसम्म लाने, कोशी अञ्चल अस्पतालसम्म लाने मेरो योजना छ। खर्चपात अलिअलि लाग्छ होला, तर नगरपालिकाबाट अलिकति कागजहरू बनाएर निःशुल्क गरिदियोस् भन्ने मेरो चाहिँ प्रार्थना छ। प्रार्थना गरिदिनु होला। अर्को भाइ हाम्रो आउनाको भोलिन्टियर पनि हुनुहुन्छ, मिस्टर राजन राई, विराटनगर, कोभिड पेसेन्ट हो। उहाँको 2जना छोराछोरी, अनि उहाँको छोरादेखि बाहेक छोरी र श्रीमती 2जना 3जनालाई नै कोभिड पोजिटिभ देखेकोले ऊ चाहिँ फेरि एउटा आराधक हो, स्तुति प्रशंसा गर्नमा एकदमै मण्डलीको एकदमै दाहिने हात यस्तो हुनुहुन्थ्यो राजन राई, एकदमै राम्रो मान्छे। स्कुल लाग्दा त 3-4वटा स्कुलमा म्युजिक क्लास पनि उहाँले टिचिङ गर्नुहुन्थ्यो, तर एक वर्ष भयो अहिले स्कुल ठप्प छ, अवस्था गाह्रो छ। उहाँको लागि तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुनेछ। Thank you for listening and watching my presentation. परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त रूपमा आशिष दिउन्। यो समय दिनुभएको लागि फेरि पनि हाम्रो पास्टर रोशन मगर सालो भाइलाई धेरै धेरै धन्यवाद। म बढे कुमाल, मेरो परिवार के भन्छ मगर, थापा मगर पर्नुहुन्छ, उहाँहरू यहीँ इटरी बस्नुहुन्छ। हामी यसरी प्रत्यक्ष रूपमा बोल्न पाएका छैनौँ, यसो च्याटमा मात्रै हेलो हाई मात्रै भएको छ। यो समय दिनुभएको लागि परमेश्वरले उहाँलाई उहाँको यस फेरि पनि भने मैले the final होइन फाइनल हार्भेस्टिङ मिनिस्ट्री भनेर राखौँ है, the final harvesting ministry टिमलाई पनि धेरै धेरै मुरी मुरी म धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। God bless you.